योजना खास गरी हाम्रो क्लिन एनर्जीको लक्ष्यमा एउटा छुट्टै रणनीतिक जोखिम थपिदिन्छ। सौर्य प्यानल र इलेक्ट्रिक गाडीहरूमा यसको बढ्दो प्रयोगले माग र मूल्यमा ठूलो उतार चढाव ल्याउँछ, जसले नेपालको स्वच्छ ऊर्जा योजनाको लागत र आपूर्तिलाई नै अस्थिर बनाउन सक्छ। यो जोखिम सुनमा बिल्कुलै छैन।
अब कुनै पनि नीतिगत परिवर्तनको कुरा गर्नु अघि हाम्रो प्रणालीभित्रै लुकेर बसेको एउटा अनौठो र शक्तिशाली स्थिरता कारकलाई चिन्नु एकदमै जरुरी छ।
हो, नेपाली समाजमा गहना किन्ने र सञ्चय गर्ने जुन चलन छ, त्यसलाई केवल एक सांस्कृतिक परम्पराको रूपमा मात्र हेर्नु हुँदैन। यो वास्तवमा एक अत्यन्त प्रभावकारी डिफ्याक्टो राष्ट्रिय सञ्चित हो, जसले अन्जानमै राष्ट्रिय मौद्रिक स्थिरतालाई समर्थन गरिरहेको छ। हरेक घरमा रहेको सुनले राष्ट्र ब्याङ्कको आधिकारिक सञ्चितलाई एक किसिमले पूरक बनाइरहेको छ।
ल, यति विश्लेषणपछि अब के गर्ने त? यो कुनै क्रान्तिकारी परिवर्तन या आमूल नियमन मुक्तिको आह्वान होइन, बरु यो एउटा सोचे बुझेको, चरणबद्ध र कम जोखिमयुक्त नीतिगत विकासको प्रस्ताव हो।
त्यसैले हाम्रो सुझाव एउटा स्पष्ट तीन चरणे मार्गचित्र हो। पहिलो चरणमा राष्ट्र ब्याङ्कले एउटा डिजिटल गोल्ड सर्टिफिकेट सुरु गर्न सक्छ। दोस्रोमा केही छानिएका ब्याङ्कहरूलाई भौतिक सुनमा आधारित बचत खाता खोल्न अनुमति दिन सकिन्छ र तेस्रो तथा अन्तिम चरणमा सेबोनको नियमनमा एउटा घरेलु गोल्ड इटिएफको विकास गर्ने। यी कदमहरूले प्रणालीलाई सुरक्षित रूपमा आधुनिकीकरण गर्नेछन्।
हाम्रो विश्लेषणको अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ। कसरी नेपालले आफ्नो परम्परागत शक्ति, जुन भौतिक सुनको सञ्चयमा छ, त्यसलाई कायम राख्दै नागरिकहरूलाई सुरक्षित र आधुनिक लगानीका अवसरहरू प्रदान गर्न सक्छ? यो नै आजको मुख्य चुनौती पनि हो र अवसर पनि।
यो विस्तृत ब्रिफिङमा आफ्नो समय र ध्यान दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तै थप जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोस्, हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस् र अझै धेरै जानकारीका लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता इन्स्टल गर्न नभुल्नुहोला।